सञ्जय भाइले त्यहाँ जाल थाप्दैछ। आज माछा मार्न आएको फर्सी खोलामा। एउटा जाल यहाँ थापिसक्यो, यहाँ अर्को जाल थाप्दैछ। पौडिनु भयो दाइ? पौडिने हो? पौडिनु ठिक हो। कपडा धुन आएको रहेछ बिचरा। यहाँ जाल थाप्दैछ हाम्रो सञ्जयले। हेरौँ अब माछा कति पर्छ। अझ भयो दाइ, म, ईश्वर दाइ अनि सञ्जय।
आज माछा 7-8 किलो पार्ने भयो।
ए, धेरै पर्छ दाइ दादा। अँ। अच्छा, माछा मार्न आएको, पानी पर्ला जस्तो भयो। उम्दीबाट त यहाँबाट नदेखिने रहेछ। कालीमाटी, स्तूपा, छोरेपाटन। यहाँ जाल थाप्दैछ सञ्जयले। एकछिन पौडेको, पानी चिसो रहेछ। माछा मार्न आएको, पानी परेर यहाँ बर्बाद बनायो यार।
आज चिसो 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 माछा मारियो। तकरिबन 3 किलो जति मारियो हौ। 3 किलो माछा पुगिसकेको छ। अब 3 किलो माछा अब तकरिबन 5-6 किलो पुऱ्याएर जाने भन्ने कुरा हो।
ल, सञ्जयले त्यहाँ माछा हेर्दैछ है। नदेखिँदो रहेछ यार। ल, आजको सिकार हाम्रो सञ्जय भाइले मारेको माछा ल जालमा पारेर राति 10 बजे यहाँ तिनजना दाजुभाइ माछा पकाएर खान लाग्छ। ठ्याक्कै 1 किलो 20 ग्राम रहेछ। ल नमस्कार। आज जेठको 25 गते हाम्रो सीता दिदीले यहाँ खाना खान बोलाउनु भएको हाम्रो लाउरे काकाको छोरा वीरबहादुर गुरुङको घर यहाँ जग्गा। आज हामीलाई यहाँ खाना खान रामकोटी आमापाटी अनि हामी भाइहरूलाई बोलाएको। ल आइयो, अरे रहेछ। ल दिदी नमस्कार, ल धन्यवाद हामीलाई इन्भाइट गर्नुभएकोमा, ल धन्यवाद ल।
Thank you, हजुरहरूलाई दुःख दिएँ है।
ल होइन, ठिकै छ।
बिचरा।
यहाँ त पानी त्यसरी उब्जिजाने रहेछ कि झन् सतहमा।
अँ। ए, मूल आफै उठ्दो रहेछ?
अँ, आफै। धान रोपेको त पोहोर हामी धान रोपेको त यहाँ त पहिला चुकिया हालेको त हो। अहिले खोला खायो। अहिले बाटोले पनि धेरै सेफ भयो कि।
जग्गा त मजाको रहेछ नि त, मिलेको रहेछ नि त। अँ।
पोहोर पहिला।
ल, हाम्रो लाउरे काकाले जमानामा लिएको जग्गा रहेछ यो। बडा मजाको रहेछ ल। आम्मामा। यहाँबाट वहाँ बाँध्नुसम्म रहेछ ल। मकैको छेउमा छ। हजुर नमस्ते। नमस्ते। हजुर नमस्ते। हजुर। ल। हजुर। ओ भान्जा, नमस्ते।
3 हप्ता भयो रे। 3 हप्ता, 3 हप्ता भयो रे।
यहाँ दाइ ल बस्नु यता।
ल ल।
ए कुर्सीमा बस्नु होला नि।
हेलो, नमस्ते दाइ।
नमस्ते है।
भ्लग हो क्या दाइ?
अँ।
हाम्रो भाइ भ्लगर कुलबहादुर गुरुङ।
अँ। ल। अहिले के पकाउनु लाग्यो?
पकाउने परेको 5 star hotel.
5 star hotel. ल ठिक छ, ठिक छ। ल ठिक छ, ठिक छ। जग्गा त बडा मजाको रहेछ है। अँ, शीतल रहेछ त।
कलर मात्रै होइन, छिटो कमजोर हुने रहेछ नि। घामपानी भएपछि कमजोर हुने रहेछ। अब आमा टोलीले फेरि चिने कि चिने फेरि अब हँ?
चिन्छ है। पुलसम्म आफै बन्द गरेर आऊ।
हजुर।
पुलसम्म आफै बन्द गरेर आऊ भन्नु कि।
पुल तर्ने बित्तिकै हो भन्नु। नयाँ घर छ एउटा सानो त्यहाँ यो
टाढा छ भन्नुपर्छ। हामी त उता तल गएको, हामी त फर्केको। ल welcome welcome ल। काकी नमस्ते। ल welcome छ तपाईँहरूलाई।
कान्छाको युट्युब च्यानल।
धन्यवाद। ल भाविश्री, ए आमै, ल आउनुहोस् आउनुहोस्, नमस्ते। ल त्यो त बाटो हेर्ने फेरि लोट्नु होला फेरि यता हेर्ने भनेर।
त्यता हेर्ने भनेर। छोरा हेर्ने भनेर फेरि अझै।
ए भाउजू, हजुर। ए भाउजू, त्यो तपाईँलाई हाइलक्स लिएर लिन आउँदैन, तपाईँ नआइदिने अरे, नचढ्ने नि। आम्मा, ल।
अघि नै खाएँ मैले।
खाऊ न, त्यो लाग्ने कुरो त होइन।
हजुर।
तर होइन, हामी त क्षेत्रमा जाने भनेर आयो भने त दिन्थ्यो होला है।
त्यहाँबाट त बस्छ नि यो।
खानु पहिला, आमाबाटीहरू खानु न, आमाबाटीहरू खानु पहिला।
आमा दिनु।
मैले त
पाउँदो त यहीँबाट गए नि हुन्छ होइन अब? यहाँबाट तामाकी भएर जाने।
यता नौडाँडा भएर यहाँबाट सडक पनि निस्किन्छ होला नि।
ओ भाउजू, आरामले दिनुभएको छ त। ल, आज छुट्टी हो तपाईँको? हैट तेरी, त्यो हप्ताको 2 दिन छुट्टी दियो भने तपाईँलाई पुगेन? हैट तेरी, यो त भएन है। हप्ताको 2 दिन छुट्टी दियो भने हाम्रो भाउजूलाई नपुग्ने अरे।
त्यति मोटो त देखेको थिइनँ है म त।
मासु बेगर भात खान नजाने र मोटाउनु भयो। कसको भयो तपाईँको?
सबै पुरिँदै गएको नि त, पुरिँदै गयो।
उता त सालघारी हो या हो? मैले सालघारी भनेपछि यो ठाउँ निकै गरिब त गरिब ठाउँ रहेछ यो। ए। सालदालाई त अर्को दिनुपर्ने नि। यस्तो ठाउँ प्लटिङ घर नि थुप्रै रहेछ यहाँ त। म माथि सँगै रहेछ कि भाइ, यो खोरै लिएर गरेछ।
सबै रहेछ क्या। बिक्री भयो, झ्याप झ्याप बिक्री भयो त फाइदै भयो होला बिचरा।
स्तूप त अलिकति देख्दो रहेछ, महादेवको मूर्ति पनि देख्दो रहेछ। बन्न खाने।
सबैले यता हेर्नु त, सबैजनाले ल।
चिज भन्नु न बल्ल हेर्छ।
ल हो त, उभिनु मिलेर ल। मोडा दियो भने त सीतालाई। सीताले, सीता, सीता हो त्यो मोडा, मोडा। ल, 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 ल।
अनि आमापाटी त सबै झलल्ल देख्छु त म त, के हो?
ओके। ल, यता हेर्नु
झलल्लै भएछ ल।
माला नि देखाऊँ। माला त झलल। को कसको फोटोमा माला नि देखाउँछ है हामीले फेरि।
कान्छाको युट्युब च्यानलमा देखाउनु पर्यो।
सीताले ल्याइदिएको माला।
कसले भन्थ्यो? उसले साइलाले क्या? काहीँ भन्छ? साइलाले।
मेसेन्जर पनि हाल्यो रहेछ अझै।